Hello, good morning. Hello, good morning सबैजनालाई। आज पहिलो दिन, 2 महिनापछि ग्यापको पहिलो दिन है, मर्निङ वाक आएको। यो जङ्गल हेर्नु त, पुरै पुरै जङ्गलहरू छ यतातिर। त्यो चाहिँ के अरे तपाईँको गणेशस्थान भयो, यो जङ्गलको एरिया हो यो, एकदम कोर एरिया, एकदमै यहाँ जङ्गल जनावर पनि आउँछ है। आज चाहिँ पहिलो दिन बारी पनि के अरे यो चौर पनि एकदम त्यहाँतिर चौर खास रनिङ गरेँ। यो चाहिँ म अलिक छेउमा आएको छु अहिले, यो बस्ने ठाउँ छ। तर यो एकदमै घारी भइसकेको छ हेर्नु न, बर्खाको समय भएर एकदम घारी भइसकेको छ, तर रमाइलो छ यहाँ होइन। मैले आज यो चाहिँ भिडियो चाहिँ खास युट्युबमा पोस्ट गर्न बनाएको हो। धेरै भयो भिडियो पनि नहालेको, अनि चाहिँ एकचोटि ट्राई गरौँ न भनेर हो है। राम्रो छ ठाउँ है, यो चितवनको चाहिँ जङ्गल एरिया। र एउटा कुरो के भने मैले हिजो चाहिँ एउटा भिडियो बनाएको थिएँ होइन, एकदम राम्रो भ्यू पनि गएको त्यसमा, गएर हेरिदिनु होला, टिकटकमा पनि छ। मैले चाहिँ खास यो रूपन्देही 3 को चुनावमा चाहिँ रास्वपाका चाहिँ उम्मेदवारले जित्नुपर्छ भनेर चाहिँ भिडियो बनाएको थिएँ। त्यसमा एकदम धेरै गालीको वर्षा पनि आएछ होइन। होइन, यो यस्तो, यो यस्तो, यो घन्टेहरू मन्टेहरूले देश सकाउने भयो, सहकारी लुटेरा भनेर चाहिँ धेरै चाहिँ कमेन्ट चाहिँ पार्टीका झोलेहरूले गरेका छन् होइन। अब हामी त्यति असभ्य हुन चाहन्नौँ, किनभने हामी सभ्य चाहिँ उसबाट आएको, धरातलबाट आएको मान्छे हो र हामी सभ्य तरिकाले नै हामी राजनीति गर्न आएको मान्छे हो होइन। सभ्य तरिकाले हामी वास्तवमा जनतै हो होइन, असभ्य बन्न सकिन्न। सबै कुराको चाहिँ कमेन्ट चाहिँ सभ्य तरिका सभ्य होस् असभ्य हो, राम्रो होस् नराम्रो होस्, सबै कुराको कमेन्ट चाहिँ प्रतिक्रिया सभ्य तरिकाले दिन सकिन्छ होइन। यो असभ्य भएर चाहिँ झोलेहरूले चाहिँ अनेक कुरा भन्छन्, तर त्यसमा चाहिँ हामी त्यति बाल राख्दैनौँ है, हामीलाई मतलब छैन, हामी अगाडि बढ्छौँ। र यो म रास्वपा पार्टीको नै नभए पनि होइन, त्यहाँ चाहिँ राजनीतिक प्रतिशोध विरुद्धको यो लडाइँमा, जनताको लडाइँमा जित्नुपर्छ भन्ने मान्यताले मैले चाहिँ त्यो भिडियो बनाएको होइन। बबाल छ होइन, बबाल छ, बबाल छ क्या, त्यहाँ कमेन्टहरू बबाल छ। किन बबाल छ भने जति चाहिँ त्यहीँ झोलेहरूले गाली गरेको छ नि, त्यसको 4 गुणा बढी चाहिँ फेरि गाली खाए पनि छ तिनीहरूले होइन। त्यसो भएर असभ्य नहौँ है, तिनीहरूलाई संस्कार पनि सिकाउनु पर्ने छ, हामीले संस्कारी बनाउनु पर्ने छ। अरू त के भन्ने, र रूपन्देहीको चुनावमा चाहिँ रास्वपाले जिताउनुपर्छ। त्यहाँमाथि पनि अहिले फेरि काङ्ग्रेस एमाले गठबन्धन भनेर कुरा आइरहेको छ होइन। काङ्ग्रेस एमाले गठबन्धन भए पनि रूपन्देहीमा चाहिँ रास्वपालाई जिताउनै पर्छ, किनभने राजनीतिक प्रतिशोध विरुद्धको लडाइँमा चाहिँ हामी हार्न हुन्न भन्ने मान्यता छ हामीसँग होइन। त्यसो भएर चाहिँ गाली नगर्नुहोस्, गाली गरेर तपाईँले केही पनि पाउनुहुन्न होइन। तपाईँहरूको बाबुआमाले त्यही संस्कार सिकाउनु भएको छ भने चाहिँ अब के भन्नु होइन। तर पनि तपाईँहरू संस्कारी हुनुहुन्छ भने राम्रो तरिकाले चाहिँ कमेन्ट गरेर चाहिँ भन्न आफ्नो विचार राख्न सक्नुहुन्छ होइन। गाली गरेर तथा नाम कार्य गरेर चाहिँ केही हुने होला होइन, तपाईँको आफ्नै इमेज बिग्रिने हो होइन। तपाईँले आफूले आफूलाई डाउन गर्ने हो, तपाईँको आफ्नो इज्जतमाथि नै तपाईँले आफूले प्रश्न खडा गर्ने हो होइन। त्यसो भएर गाली र कमेन्ट चाहिँ गर्दाखेरि गाली नगर्नुहोस्, सबै भाषाले गर्नुहोस्, तपाईँको आफ्नो चाहिँ असली परिचय दिनु होला होइन। तपाईँले अहिले वास्तवमा होइन, तपाईँले आफ्नो को औकात के हो, आफू के हो भन्ने कुरो तपाईँले चाहिँ आफ्नो परिचय चाहिँ कमेन्टमा दिइरहनु भएको छ। गलत काम नगर्नु होला होइन, गलत विचार नराख्नु होला। सबै तरिकाले पनि आफ्नो विचार राख्नु सक्नुहुन्छ। तपाईँलाई चाहिँ यही पार्टीमा आउनुहोस्, तपाईँले भोट हाल्नै पर्छ, तपाईँ समर्थन गर्नै पर्छ भनेर कसैले भनेको छैन, जबरजस्ती गरेको पनि छैन होइन। जुन पार्टी आफूलाई चाहिँ राम्रो लाग्छ त्यसमा लाग्ने हो र नलागे पनि पाइयो है। म राजनीति गर्दैन, राजनीतिक पार्टीमा आबद्ध हुनु पनि पाइयो। यो नेपालको संविधानले दिएको कानुन हो होइन, अधिकार हो, पालना गर्न सकिन्छ, तपाईँहरूले पनि गर्नुहोस् है। तर पनि गाली गरेर, कसैलाई गाली गरेर केही पाउने पनि छैन होइन, र गुमाउने पनि छैन। तपाईँले आफ्नो इज्जतमाथि आफूले प्रश्न चिन्ह खडा नगर्नुहोस्। आज चाहिँ म खासै मर्निङ वाक आएको बेलामा चाहिँ एउटा भिडियो बनाएर चाहिँ हालिहालौँ युट्युबमा भनेर चाहिँ बनाएको होइन। अब तपाईँले मलाई गाली गर्ने, मलाई यहीँ पनि गाली गर्नुहोस्, केही छैन होइन, गाली पचाइन्छ, तर असभ्य भएर गाली नगर्नुहोस् है। आफ्नो परिचय असली रूपमा दिनु होला। भोलि तपाईँ पनि यो देशको चाहिँ नेता बन्न सक्नुहुन्छ, तपाईँ पनि यो देशको चाहिँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ होइन, तपाईँ पनि यो देशको सांसद बन्न सक्नुहुन्छ, तपाईँ पनि यो देशको जुन ठुलो मान्छे बन्न सक्नुहुन्छ। त्यसो भएर चाहिँ सुरुवात चाहिँ राम्रैबाट गर्नु होला, नराम्रोबाट नगर्नुहोस्। देश विकास गर्नुपर्छ हामीले होइन। लुटेराले देश लुटे पनि अब सधैँ देश लुटेर खान पाउँदैनन् यिनीहरूले। 84 पनि आउँदैछ, 84मा आफ्नो चाहिँ उम्मेदवार राम्रो छान्नु होला। म तपाईँलाई यो पार्टी त्यो पार्टी भन्दिनँ। र अबको 84 पछि यस्ता 84 कटेको बुढाहरूलाई डाँडा कटाउने जिम्मा तपाईँहरू हाम्रै हो है। अरू कसैले के गर्न सक्दैन। हामीले भोट बदल्यो भने यिनीहरू आफै बदलिन्छन् होइन, यिनीहरू आफै आफै बढारिन्छन् यिनीहरू। सिर्फ हामीले भोट बदल्नु पऱ्यो, भोट बदलेपछि यिनीहरू बढारिन्छन् र 84 पछि नयाँ व्यवस्था आउँछ पक्कै पनि होइन। 84 यिनीहरूलाई जति खान्छन्, जति लुट्छन्, लुट्न दिउँ, केही फरक पर्दैन। लुटेराहरू कम्पनीले केही फरक पर्दैन। र 84 पछि पक्कै पनि है, देशमा चाहिँ नयाँ युग आउँछ भन्ने मान्यतामा छु म। आजलाई यो भिडियो अन्तिम यही हो होइन। म टाटा बाई बाई गर्छु, पछि फेरि भेटौँ है त।